मेन गेटबाट छिर्ने अवस्था छैन, मेन गेटबाट पुरै छिर्ने अवस्था छैन। यहाँनिर चाहिँ पुरै पछाडिबाट सुत्त सुत्त। अब यो अलिकति गलत गलत जस्तो लागिरहेको मलाई चाहिँ होइन। पुलिसले भेट्टायो भने चाहिँ अहिले ढाड चाहिँ राम्रै सोच्याउँछ फेरि। भित्र रस लाने क्रममा चाहिँ त्यहाँनिर एकदमै धकला धकाल भयो, कति लड्यो कति चप्पल त जुत्ता चप्पल चाहिँ यतातिर छ है, जुत्ता चप्पल चाहिँ यतातिर छ है, बिजोग भयो। ल अर्को यता छ है, यता छ अर्को।
मूर्ख मूर्खहरू।
त दिदीहरू चाहिँ ठ्याक्कै 4 घन्टा लाइन बसेर फर्किनु भयो अरे है, पूजा गर्नु भित्रै गएर। ल ल बधाई छ तपाईँहरूलाई चाहिँ, बधाई छ। हामी त सकिएनौँ है, हामी त गेटसम्म पुग्यौँ होइन, अनि गेटमा पुगेपछि त छैन, त्यसपछि धकाला धकाल भयो, ठेलमठाल लौराखान भनेर त भाग्ने हो। हेर्नु
बाहिर बाहिर मन्दिरमा बाबु 1000 500 50 100 यो जसुकै कडा हावाले खिरखिर पारे।
हमारा घर है यहाँ, हम जाएगा उधर। मेरा घर के सामने तू आया लुटने के लिए बच्चा दिखा के। हाँ, तू बच्चा दिखाने तो जाने के तो जाए, बच्चा पहले क्या लेके आया।
ल आज शिवरात्रिमा चाहिँ ल पशुपति दर्शन गर्न आइयो। अब चाहिँ ठ्याक्क टिका लगाउँछु यहाँ पण्डित बाजेको हातबाट। ल है त,
हरि
ल लगाइदिनुहोस् त बा, ल टिका लगाइदिनुहोस् त।
सन्तु पूर्णा सस्तु मनोरथ चतुर्णावदिना सस्तु मित्रणामुदयस्तव भद्रमस्तु शिवां सस्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तं सदा देव आशिष सन्तु सर्वदा। भद्रमस्तु शिवां सस्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तं सदा देव आशिष सन्तु सर्वदा। येन बद्धबलि राजा दानवृन्दो महाबलः तेन तं प्रतिबद्धामि रक्षामा चलमा चल। ल हजुर।
ल धन्यवाद। ल टिका पनि लगाइयो, कस्तो देखा? चिटिक्क देखायो नि है। ल खतरा। अब भित्र छिर्न त अब त्यस्तै हो, अब बाहिरै बसेर टिका सिका लगाइयो। तर अब घुमाउँ, एक प्लट घुमाउँ, अब के छ है। क्राउड चाहिँ बवाल क्राउड छ है यहाँ, बवाल क्राउड छ, ल एकदमै बवालै क्राउड छ है, बवालै क्राउड छ। अब यहाँ हिँड्ने होइन, ठेलिने हो होइन त?
ठेलिने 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 ठेलिने
ठेलिने हो, धकालेर पुर्याउँछन् उता उता। अब मन्दिरभित्र छिर्न त उस्तै होला।
हुन्छ, हामीले पनि खाएको।
गेट त पुरै जाम छ होइन। यहाँबाट पनि छिर्ने स्थिति छैन, लाइन बसेर पनि अवस्थै छैन। लाइन अब लगभग लगभग 1 किलोमिटर टाढासम्म लाइन पुगेको छ। यहाँबाट त आज बन्दै छ जस्तो, यहाँबाट जान दिए छैन जस्तो छ है। लौ हैरान हुने भयो नि त। ल यस्तै छ है, यस्तै छ भिड, ठेलम ठेल ठेलम ठेल भिड छ, बवाल भिड छ है त, बवाल भिड छ। ल भिड हेर्नु त अगाडि, ओहो हो हो हो। ल यता चाहिँ हनुमान है, हनुमान देखियो है। शिवरात्रिमा हनुमान देखियो। ट्याङ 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 होइन आसिम? कहाँ बेर छ त? ल ल ल ल ल ल
लु भयो।
ल यता चाहिँ यस्तो छ है, यता यसरी छिर्ने रहेछ नि त यहाँ त, सुलुत सुलुत माथिबाट पुलिसले भेटा हान्छ, डन्ठा हान्छ नि फेरि। अवस्था चाहिँ यसरी छिरिरहेको छ है। अब ओहो हो हो हो। त्यो कुर्ता अड्केर खाडखुट्टा लगायो भने के गर्ने हो फेरि बिटो? यो अलि भएन है, यो अलि भएन, यो गाह्रो भयो।
बिजोग छ है, बिजोग छ। यताबाट पनि प्रयास हुँदैछ है, प्रयास जारी छ। यता पछाडिबाट पनि प्रयास जारी छ। ए यताबाट त पुरै पुरै ध्वस्तै, यताबाट त पुरै ध्वस्तै। ल ल ल बहिनी कट्यो, ल बहिनी कट्यो कट्यो कट्यो। नेपाली हो नि त, नेपाली हो, नेपाली छिरिहाल्छन् नि। ल देखिरहेको नि होइन? ल यसरी सुरु सुरु पूजा गर्ने तरिका चाहिँ यो है, भित्र छिर्ने तरिका चाहिँ यो सोझै हिसाबले लाइन बसेर त पालो आउनेवाला छैन। सुत्त सुत्त यहाँबाट कुलीले भेट्टायो भने ढाड सच्याउँछ, त्यही हो, अरू त त्यस्तै हो। है त ल छिरो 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 छिरो।
यहाँ सिसा छ है, सिसा छ, यहाँबाट नफुलाउनु, सिसा छ। खुट्टा काट्यो भने हामीलाई थाहा छैन नि फेरि।
आउनु है, आउनु है, आउनु है, आउनु है, आउनु है। भित्र आइपुग्ने म। ओहो, त्यो मेला हराउने भने चाहिँ यस्तै गरेर रहेछ है। हेर्नु अगाडि, हेर्नु त अगाडिको अवस्था। यो बाहिर बाहिर घुम्दामा आज दिन जाने भयो। भित्र छिर्ने त स्थिति नै छैन, पुरै प्याक छ यहाँ पनि। अब यहाँबाट पनि खै छिर्ने त अवस्थै छैन। दामी दामी।
मस्तको छ, आनन्दको छ है साथीहरू सबैजना।
ल यताबाट चाहिँ फेरि यस्तो आइरहेको छ है। बम बम बोले, जय बम बम बोले, बम बम बोले। आयो आयो, बिजोग भइरह, बिजोग भइरह, पुरै बिजोग भइरह यहाँ त। ल हेर चेपिएर अवस्था छैन है, चेपिरहेको छ। अगाडि अगाडि नै देखाउँछु है त म। त्यो खुल्या बेला घर निस्कनु खोल्नु खोज्छन् क्या फेरि। जय शम्भो।
चाहिँ त्यत्रो लाने होइन,
के अरे?
भित्रभित्र छिरेर फेदतिर पल्लोतिर पाता लग्ने।
हो त।
हर हर महादेव। अवस्था चाहिँ नाजुक भइसक्यो है। अब यो गेट नम्बर 2 मा आएर खै छिर्न पाइएला कि भन्ने आश हो। अब छिर्न चाहिँ अब के होला जस्तो यो भिडमभाडमा ठेलेर धकालेर भए पनि छिराउँछन् कि भन्ने लागिरहेको। अब हेरौँ है एकछिन। अब यहाँनिरबाट यो रथ भित्र छिराउन लागिरहेको छ, यही रथ सँगसँगै भित्र छिर्न पाइन्छ कि हेरौँ है त एकैछिन। अब एकैछिन पुऱ्याउँ, यो गेट खुल्नेवाला छ, यो अगाडि 2 नम्बर गेट खुल्नेवाला छ। यो गेट खुलिसकेपछि चाहिँ भित्र जान्छौँ है हामी, सकियो भने भित्र जान्छौँ। अहिले चाहिँ गेट नम्बर 2 को बाहिर बसेर पुरै यो माहौल चाहिँ देखिरहनु भएको छ नि, यो माहौल चाहिँ गेट नम्बर 2 अगाडिको है त।
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू यो दक्षिण गेटमा भिडभाड भएको कारणले यो खोजतलास समन्वय कक्षबाट गरिने कार्य सम्पादनमा अवरोध भएको हुँदा तपाईँहरूले भिडभाड नगरिदिनु हुन अनुरोध गर्दछौँ।
लाठी खान्छ अहिले, फोकटमा लाठी खान्छ अहिले।
आदरणीय भक्तजनहरू, दक्षिणतर्फ 2 नम्बर गेटमा भिडभाड नगरिदिनु होला। त्यो गेटमा प्रवेश निषेध गरिएको छ। त्यसकारण त्यो गेटबाट तपाईँहरूले प्रवेश पाउनुहुन्न। तपाईँहरू जुन बाटो आउनु भएको छ त्यो बाटो नै फर्किदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। धेरै भक्तजनहरू यो समाचार कक्ष अथवा यो खोजतलास शिविरमा आइबस्नु भएको हुँदाखेरि अति नै महत्त्वपूर्ण सूचना प्रवाह गर्ने स्थानमा हो हल्ला गरिदिँदाखेरि सूचना प्रवाह गर्नको लागि कठिनाई हुने हुँदा तपाईँहरूले भिडभाड नगरिदिनु हुन अनुरोध गर्दछौँ। साथमा यस्ता भिडभाड भएको अवस्थामा तपाईँको महत्त्वपूर्ण सामानहरू चोरी हुने, हराउने सक्ने सम्भावना धेरै रहन्छ। सचेत रहनुहोला र आफ्नो सामानको सुरक्षा पनि गर्नुहोला।
निकै ठेलम खायो, भिडभाड भयो होइन। भित्र रथ लाने क्रममा चाहिँ त्यहाँनिर एकदमै धकला धकाल भयो, कति लड्यो कति चप्पल त जुत्ता चप्पल चाहिँ यतातिर छ है, जुत्ता चप्पल चाहिँ यतातिर छ है, बिजोग भयो। ल अर्को यता छ है, यता छ अर्को।
मूर्खहरू।
ल अवस्था चाहिँ एकदमै बिजोग छ है, ल बिजोग छ है। जुत्ता चप्पल हेर्नु त यहाँ भुइँमा, जुत्ता चप्पल भुइँमा, अब कसको हो है।
प्रहरीले चाहिँ भिड तितर बितर बनाइरहेको छ है। यो अगाडिको गेट 2 नम्बर गेटमा चाहिँ अलिकति भिडभाड बढी भएको भएर प्रहरीले भिडलाई तितर बितर बनाइरहेको छ है, तितर बितर बनाइरहेको छ। ल अब अवस्था चाहिँ यही हो है त, यहाँ त बिजोगै भयो त।
खायो खायो, गजब खायो, गजब खायो, खान्छ नि भाटा पाउँछ खायो, दनक दनक दनक
अलिअलि ल हाम्रो ग्रुप चाहिँ बल्ल बल्ल भेटायो है।
हान्यो,
अब धेरै देरको हुलमुल पछि चाहिँ हामीले बल्ल बल्ल ग्रुप भेटाएको छौँ अहिले चाहिँ।
खानुभयो भन्ने कुरा सुनिरहेको छु। मान्नै नमान्ने भनेकै नटेर्ने, हुलमुल मान्छे ज्यान जोगाउनु छैन, ज्यान जोगाउनु ज्यान जोगाउनु ज्यान जोगाउनु मरिगै नमान्ने, हुलमुलमा ज्यान जोगाउने, अनिकालमा बिउ जोगाउने उखानै छ त बुढापाकाको, मान्नु पर्यो नि।
हमारा घर है यहाँ है, हम जाएगा उधर। मेरा घर के सामने तू आया लूटने के लिए, बच्चा दिखा के। हाँ, तू बच्चा दिखा के चुदाया के चुदाया, बच्चा पहले क्या लेके आया। चल मार गया। आउट जगह नहीं मिला, यहाँ के खड़ा हो गया। हाँ, इंडिया का बच्चा तो तुझे पैदा करके लेके आया।
गाह्रो भएछ, रात पऱ्यो भने चाहिँ चढ्नु हुन्थ्यो है यहाँबाट। ल पशुपतिको क्राउड चाहिँ यही नै हो है। हामी चाहिँ यो 2 नम्बर गेटबाट भित्र छिर्ने कोसिस गर्यौँ, तर हामी भित्र जान चाहिँ सकेनौँ। वरिपरि नै घुम्दा घुम्दै अब खै आज दिन बिदा गरेको मान्छेको क्राउड यही नै हो, भित्र जाने अवस्था नै छैन। के गर्ने, अरू ठाउँबाट पनि खै जाने स्थिति त छैन। अब आज मन्दिरभित्र गएर दर्शन गरौँ भन्ने चाहिँ अब सम्झिने पानी सम्झिने भन्थ्यो, त्यस्तै अवस्था छ। अब बाहिरबाट ल भोलेनाथ भनियो, कराइयो, उफ्रियो, धकालियो, लडियो, उठियो, अब त्यस्तै छ। अब के गर्नु ल, अब यस्तै हो शिवरात्रि, यस्तै यस्तै भयो हाम्रो चाहिँ। अब तपाईँहरूको के कस्तो भयो होइन? अब आजलाई पशुपतिबाट चाहिँ अब लगभग लगभग बिदा पारी हुने हुने बेला हुन लागिसक्यो। अब एकैछिन बस्छौँ। हाम्रो ग्रुप चाहिँ अब अगाडि बढ्नुभएको छ अहिले, अब आउनु भएको छैन उहाँहरू, अब उहाँहरूलाई नै कुरिरहेको छौँ अहिलेसम्म चाहिँ। अब सकियो भने अझ अब अलिक पछाडि पछाडि भइसकेपछि चाहिँ भित्र जान सक्ने स्थिति भयो भने अझ भित्र जाने कोसिस गर्छौँ नै। खै अब मलाई चाहिँ अहिले चाहिँ यहाँभित्र जान सकिएला जस्तो चाहिँ लागेको छैन, हेर्नुहोस् होइन।
जान पर्ने हो नि त।
अब यो भिड कहिले सकिने र भित्र जाने हेर्नु त। अब त्यहाँ गेटबाट चाहिँ छिर्ने स्थिति नै छैन, पुलिसले पुरै धकाला धकाल गरेर अब बेला बेलामा त लाठीचार्ज गर्नुपर्ने अवस्था पनि अब अघि नै देखिहाल्नु भयो होइन। त्यही कारणले गर्दा चाहिँ भित्र जाने स्थिति छैन। ल आजलाई चाहिँ अब यसपालिको शिवरात्रि यस्तै भयो, रमाइलो भयो। हेर्दै गर्नुहोस् है त, ल भिडियोहरू हेर्दै गर्नुहोस्। हेलिकप्टर ए आयो। ल साथीभाइहरू, आज चाहिँ अब पशुपतिमा भित्र प्रवेश गर्न चाहिँ सकेनौँ हामीले, बाहिरै गेटबाट चाहिँ अब दर्शन गरियो आइयो होइन। अब पशुपति अब भित्रै गएर दर्शन गर्न चाहिँ फेरि पछि कुनै दिन आउने नै आउँला। अब आजलाई यस्तो भइहाल्यो। पछाडिको भिडहरू देखिरहनु भएको छ नि, यस्तै हो भिड, पुरै भिडमभाड, जता गए पनि भिडमभाड भिडमभाड छ। कुनै पनि गेटमा चाहिँ खाली छैन, पुरै धकला धकाल त्यस्तो छ। अनि त्यही भएर चाहिँ अब आज हामी भित्र गएर देखाउन सकेनौँ। त्यो बाटोमा समेत यत्रो भिड छ, यो बाहिर निस्किने बाटो समेत यस्तो भिड छ, ए पुरै ठेलम ठाल, ल बाटै छैन।
धस्तै छ हो, धस्तै मामाजी मामा।
खै त ल यस्तो भिडभाड छ, अब आएर साध्य लाग्छ त। ल अब धर्म कर्म भने मनबाटै गर्ने हो, भित्र गएर त त्यस्तै सम्झिने पानी सम्झिने भइहाल्यो। ल यस्तो भिडभाड छ।
त्यो लाइनलाई उतापट्टिको लाइनलाई उतापट्टिको
बिस्तारै बिस्तारै आउनु, बिस्तारै।
कहाँ भित्र पुग्नु दिदी, भित्र पुग्न त सकिएन नि पुरै। अब 4 घन्टा त दिदीहरू चाहिँ ठ्याक्कै 4 घन्टा लाइन बसेर फर्किनु भयो अरे है। पूजा गर्नु भित्रै गएर। ल ल बधाई छ तपाईँहरूलाई चाहिँ, बधाई छ। हामी त सकिएनौँ है, बल्ल बल्ल गेटमा पुगेको हो, गेटबाट धकालेर
आमा अहिले आउनु त गएको
ल गाह्रो सकिँदैन सकिँदैन, भिडभाड त तेरि अति। यो चाहिँ करिब करिब मन्दिरबाट 1-1.5 किलोमिटर चाहिँ बाहिर हो। अहिलेसम्म पनि लाइन बसिरहनु भएको छ है भक्तजनहरू, यति बेलासम्म पनि लाइनमा बसिरहनु भएको छ। लाइन बसेर नै पूजा गर्ने भन्ने सुरमा बसिरहनु भयो। हामी चाहिँ सकिएनौँ, हामी चाहिँ फर्क्यौँ। अब कहाँसम्म छ यो लाइन? अब यो बल्ल रोडमा निस्कियो, अब रोडबाट नै कति अगाडि हो, कहिले पालो आउला त हेर्नु त। टाँसिया टाँसिया गर्नुपर्छ अरे लाइन बस्दाखेरि चाहिँ। अब त्यहाँ अलिकति खुकुलो हुने बित्तिकै अर्को छिर्छ भनेर होला, पुरै गाह्रो छ है, गाह्रो छ। ल रोडको अवस्था, ताजा अवस्था चाहिँ यस्तो छ है, पुरै खतम छ।
गाडी साडी मान्छे सबै बन्द गर्दै भयो।
अब यहाँदेखि चाहिँ अलिअलि गाडी चाहिँ गुडिरहेको छ, यहाँनिर भक्तजनहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेछ है। त्यो गाडी खुल्दा भए अलिक सजिलो हुन्थ्यो क्या आमा है, त्यो हुँदै भएन।
हुन्थ्यो
यो मान्छे हिँड्नेलाई यस्तो गाह्रो भइरहेछ यहाँ।
कहाँदेखि हेर्नु त ल, कहाँबाट कहाँ ल्याइदियो।
ल अब लगभग लगभग यो चाहिँ चाबेलसम्म पनि पुगिसक्यो जस्तो छ। जाम चाहिँ पुरै जाम छ पुरै। अब साइड साइडमा चाहिँ अलिअलि बाइकहरू गुडिरहेको छ है। तेरि
पाइन्छ यो गाह्रो छैन।
त्यो सिस्टम मिलाएनन् आमा, सिस्टम मिलाएनन्।
सिस्टम मिलाउँछन्, नेपालको कानुन उनीहरूले जानुन्,
हो आमा हो, यो कामै नलाइने।
सिस्टम मिलाइरहेछन्।
अब आफ्नो मान्छे सुरु सुरु भित्र छिराउँदो रहेछन् आमा गेटबाट।
आमै कुरा त कति कति नि बाबु, कति कति।
हामी त गेटसम्म पुग्यौँ होइन, अनि गेटमा पुगेपछि त छैन, त्यसपछि धकाला धकाल भयो, ठेलमठाल लौरो खानु भन्दा त भाग्ने हो हेर्नु।
बाहिर बाहिर मन्दिरमा बाबु 1000 500 50 100 जो जसुकै चढा हावाले फिरफिर पारे।
त्यही हो
अस्तिको शनिबार म खाडादेवी गएको रामखाप पारिपट्टि,
हजुर। रामेछापको खाँडादेवी
रामखापदेखि पारिपट्टि दुई डाँडा पारी रहेछ क्या, सिधै पारी रहेछ।
ए काभ्रेमा एउटा छ अनि रामेछापमा दुईवटा छ नि खाँडादेवी त। काभ्रेमा पनि छ।
काभ्रे होइन,
दुती खाँडादेवी काभ्रेको भयो, अनि त्यसको पारिपट्टि रामेछापमा पनि छ क्या खाँडादेवी।
काभ्रेको चाहिँ करारको बस्नु भएको थियो, अनि उहाँ रामखाप पारिपट्टि क्या, त्यहाँ गएको कस्तो गुरुले उहाँ पुरा पुजारीले पढेर कस्तो आनन्दसँग दर्शन गर्न पाइने, यहाँ त भगवान्को अनुहार देख्न पाइँदैन।
ए ए ए पाइएन पाइएन आमा, गेटबाटै फर्किनु पर्यो,
5 रुपियाँ चढायो भने चढाउन भ्याउँदैन।
गेटबाटै निस्किनु पर्यो, सकिएन आमा। यस्तै हो। हेर्नु त भिड, हेर्नु न भिड, यस्तो भिड छ, गाडी किन खोलिरहेको त?
खोइ किन खोल्दै हो?
गाह्रो भयो।
एउटा गाडी र एउटा घर भएपछि म जति महाजन कोही छैन भन्छ यो नेपालमा मान्छे।
त्यस्तै छ आमा, त्यस्तै छ।
भोलि मर्दाखेरि त के लाँदैन।
ल आज चाहिँ पशुपतिको दर्शन बाहिरैबाट गरियो, भित्र जान सकिएन है। यी अब तपाईँले यो बाहिरको क्राउड देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी फर्केर रोडमा आइसकेका छौँ। यो चाहिँ तपाईँको सङ्करपथको रोड हो। रोडमै यत्रो भिड छ भने चाहिँ भित्र कति भिड होला देखिहाल्नुभयो। अब भित्र मन्दिरमै पुगेर पूजा गर्ने अवस्था त भएन, अब बाहिरबाट चाहिँ दर्शन गरियो। ल अब आजलाई चाहिँ अब हामी यहाँबाट अब फर्किन्छौँ, घर फर्किन्छौँ। सकिएन, भित्र जान सकिएन। अब यो भिडभाड, यो कोलाहल, यो भिडभाडले गर्दा चाहिँ अब यस्तै भयो। ल अब आजको लागि लगभग लगभग भिडियो अब यति नै। अब बाँकी अर्को भिडियोमा चाहिँ फेरि भेटौँला नै। आजलाई चाहिँ छुट्टिन्छु। बाई बाई साथीहरू।
Bye bye.